सबै फल मासु।
पाँच धने फल मासु, चार धने।
यिनीहरू पनि खन्याउनु न। यहाँ छ मासु चाहिँ। हामी तिनजनाले दुःख गरेको अनि तिन भाग गर्दै हेर्नु त, उता कति कालो भएर पानी परेछ। अब ठुलो खोला। आन्द्रा भुँडी। यसरी नौ धार्ने मासु हो साथीहरू, यो नौ धार्ने। यहाँनिर छ माछा। यहाँनिर मासु पाक्दैछ, बहिनी चाहिँ कुक छ आजको। र्याल चुहेको छ कि छैन पकाउँदाखेरि, कि तैँले चाखिसक्यो? खाइसक्यो होला, हामी त बाहिर थियौँ। बुदुना मासु कत्रो, यो मासु कतिखेर माऱ्यो मैले देखेन त। दुईटा। ल हेर्न सक्नुहुने साथीहरू, यहाँ सुकुटी बन्दैछ है। जे कुरा काट्दा नि मेरो हात चाहिँ जहिले काटेकै हुन्छ। छेउपट्टिको यी मासु अलिकति गाह्रो छ। हेलो हेलो साथीहरू, स्वागत छ फेरि पनि अर्को नयाँ भिडियोमा। मैले तपाईँहरूलाई भनेको थिएँ मासु सिला पार्नुपर्छ भनेर, अनि त्यसपछि अगाडि भिडियो हजुरहरूले हेरिसक्नुभयो होला। सो अर्को नेक्स्ट भिडियोमा स्वागत छ। सो अब चाहिँ माछा, ए माछा अरे खालि माछा के अरे मासु सिला पार्छौँ। सो हेर्दै गर्नु राँगाको मासु सुकुटी बनाउनुलाई। यहाँ छ मासु, सबै फल मासु।
पाँच धने फल मासु, चार धने। यो मिसकर पुग्दैन भएर यो चाहिँ हामी खानु है।
त्यतिकै।
अब मिसकर जति त अन्तर भुँडी खाने।
ए ल,
यो छुट्यो यता घचर।
यिनीहरू पनि खन्याउनु न।
खन्याउँछु म। सेल गर्दाखेरि बुवाले एकै नास कतिमा हुन्छ भनौँ न। यसलाई छुट्टै राख्नु पर्ला। यो फियो जतिलाई ट्याक्कै हुँदो रहेछ।
फियो फियो। र साथीहरू, हामी चाहिँ यहाँ मासु सिला पारेको हुन्छ रामेश्वरम।
सेला सेला सेला।
सेला मैले अघिदेखि सिला भनिरहेको।
अँ सेला सेला।
साथीहरू, हामी चाहिँ यहाँ मासु सेला पार्दैछौँ। यत्तिको पारिसक्यो। बहिनीलाई अघि नै भिडियो गर्न आऊ भनेको, यहाँ हेर्नु, यहाँ आफूले त मासु चलाउनु पर्छ, अनि त्यही भएर मोबाइल छुन्ने गर्दाखेरि हुँदैन। यत्तिको पारिसक्यौँ, यहाँ हेर्न सक्नुहुनेछ। अनि क्यामेराम्यान साइली बहिनी, अनि हामी चाहिँ यहाँ अब यस्तो सेला पार्दैछौँ मासु।
काली, तपाईँ मासु खाने हो? मासु खाने हो? ए सिँगान आएछ नि त नि।
यो कसको?
अनि यो पढेको मान्छे हो नि तपाईँ त, एकदम ज्ञानी मान्छे त, सिँगान पुग्नु पर्दैन।
यो कसको?
यो राँगाको।
रागको
किन काट्नु भएको?
यो मासु खानुलाई।
लागा खोइ।
राँगा बाजेले ट्याक्क काट्नु भएछ, अनि उता बाजेले अनि यहाँ मासु लिएर आउनु भएछ। गुरुआमा, लास्टमा टुक्रो बस्यो भने यता ल्याउनु दिनु ल।
उताबाट। उताबाट।
यतामा हुनु
हजुर।
एरेन चाहिँ कहाँ गएर आउनु भएको नि?
खेलेर।
कहाँ खेलेर आएको नि?
तपाईँ के खेल्नु भएको त?
साइकल।
अँ साइकल।
साइकल।
अनि हाम्रो याद आएन त तपाईँलाई?
आएको।
आएको धेरै? ए अनि याद आएर हामीलाई किन नबोलाउनु भएको त नि?
आएको।
याद आउनु आएको थियो? ए
कति आयो त एरेन?
कति आएको त छोरो याद? धेरै कि अलिकता? धेरै? ए।
साथीहरू हाम्रो चाहिँ मासु सबै सिला पारिसकेको छ। सिला हो कि सिलो हो? यहाँ छ मासु चाहिँ। यहाँ माथि चाहिँ माछा पनि रहेछ। यहाँनिर माछा छ साथीहरू, अनि यहाँनिर मासु।
तपाईँ लानु पानी
पानी कत्रो पानी परेको छ क्या, त्यही भएर म ठुलो स्वरले बोलिरहेको छु।
हप्पी लाने हप्पी
हजुर। अनि कोही यहाँ छ ए कराईमा, अनि त्यसपछि छ यहाँ भाग लाउँदै हुनुहुन्छ। यहाँ हाम्रो दुःख गरेको,
खान्छ कि है।
हामी तिनजनाले दुःख गरेको अनि तिन भाग गर्दै हुनुहुन्छ साथीहरू। अनि हामीले सबै सकायौँ साथीहरू। यता छ मासु, अनि त्यसपछि यत्रो पानी परिरहेछ कत्रो, हेर्नु न। तर क्यामेरामा पानी ठुलो परेको थाहा नहुँदो रहेछ। आमा कत्रो पानी पर्यो हेर्नु त, उता कति कालो भएर पानी परिरहेछ। अब ठुलो खोला आउँछ साथीहरू, गडाङ गुडुङ गरिरहेछ। हाम्रोतिर चाहिँ अहिले यसरी पानी परिरहेछ साथीहरू। हजुरहरूकोतिर कस्तो छ? अब बर्खा लागेर होला कति पानी परेछ हेर्नु नै। पानी पर्यो, पानी पर्यो। अनि मासु टुक्राएर चाहिँ सकिसक्यौँ साथीहरू। नि सिला पनि पारेको कि सिलो हो कि सिला भन्छ, मलाई चाहिँ आउँदैन, मम्मीले अघि भन्नुहुन्थ्यो। पानी कत्रो परेको हो। हामीले मासु टुक्राएको प्लास्टिक। यसले के खाएको?
हड्डी दिएको बाउले।
तिमीहरू छ छाउ लाने हो।
अँ लाने छाला त्यो के छाला
हजुर खै छाला?
यो कमला भन्ने होइन कि?
अँ हो त्यो साह्रो चाहिँ
यसलाई चाहिँ पोलेर एकछिन फुल्किँदा हुँदैन।
मजाले केलाएर लैजाऊ, केलाएर।
कति लाने?
मासु धमाधम सुक्दैछ साथीहरू। यहाँ तल पनि उसिनेको यो आन्द्रा भुँडी यसरी।
हँ? मम्मी उता पनि आन्द्रा भुँडी होइन उता? होइन, मेरो भाग्य मासु तपाईँहरूलाई पकायो अघि।
ए यति धेरै यो नौ धार्ने मासु हो साथीहरू, यो नौ धार्ने सुकुटीको लागि हो।
पकाउनु पर्ने त पकाउनु। यो प्लास्टिकहरू गर्नु त एक रङ फालिदिन्छु म।
यहाँनिर छ माछा, माछा साथीहरू, माछा।
यो धुनु पर्ने त। ए कहाँ पाउने बिचरा हेर्नु न। धेरै खाइसक्यो। मैले कम खाएको। अब खुट्टा ल्याउनु पर्ने थियो, खुट्टै ल्याउन। अन्त यत्रो
कोही चाहिँ पानीमा साइकल खेलिरहेछ। पानीमा नखेल त, भित्र जाऊ भाइ खोइ। अनि त्यो दुईटा उयो थाङ्ना टिपेर भित्र लगेर त्यो भित्रको खाना तातो भाँडा उठाउने थाङ्ना हो। साथीहरू हेर्नु त पानी कत्रो परिरहेको छ उता चाहिँ। अहिले चाहिँ अलिक सङ्लो भएछ, सङ्लेछ पानी। भित्र बहिनीले चाहिँ मासु पकाउँदैछ, हेरौँ है त। तिमीहरू के गरेको यहाँ? खै चक्लेट? यहाँ बुढाबुढीहरू चाहिँ साथीहरू टिभी हेर्दैछ। पाक्यो? यहाँ मासु पाक्दैछ साथीहरू, मासु। यहाँनिर मासु पाक्दैछ। बहिनी चाहिँ कुक छ आजको मासु कुकिङ, मासु कुकिङ साथीहरू। चलाउन मजाले। ल पाक्यो, धनियाँ हाल्नु कस्तो बास्ना आएछ मजाले। अनि यता हेर्न कस्तो उयो र्याल चुहेको छ कि छैन पकाउँदाखेरि, कि तैँले चाखिसक्यो? खाइसक्यो होला, हामी त बाहिर थियौँ।
यहाँ पाकेको छैन मासु, कहाँबाट खानु हौ?
हामी त सबजना साथीहरू उता माछा टुक्राउने ठाउँमा त्यो माछा खालि माछा मासु टुक्राउने मासु सिलो पार्ने ठाउँमा अब ऊ एक्लै भित्र पकाइरहेको छ, उसले खायो होला नि होइन साथीहरू।
मासु पाकेको छैन, कहाँबाट खानु अनि?
एउटा दुइटा चाख्यो होला यसो होइन। पकाउने मान्छेले चाख्नु पनि पऱ्यो नि त, कतिको मरमसला लाग्यो, के लाग्यो, नुन लाग्यो लागेन चाख्नु। म त चाख्छु साथीहरू, 2-3 पिस 2-4 पिस चाख्दा चाख्दा आधी हुन्छ। अनि यसो तपाईँहरूलाई देखाइहालौँ, म चाहिँ माछा लिन आएको उता के भन्छ, ओ हामीले अघि मारेको माछा कुन हो? यो त होइन, हिजो मारेको माछा हो। आमा पानी त यहाँ कति धेरै,
यो मासु पाकेन रहेछ।
यो माछा साथीहरू, यो माछा र मासु एकैचोटि भएर चाहिँ मलाई एकदम उयो भइरहेछ। यो चाहिँ माछा साथीहरू, हिजो मारेको माछा, ए आज मारेको माछा यहाँ छ कुकरमा। अब यहाँ हाल। यहाँ देख्न सक्नुहुनेछ साथीहरू, हामीले मारेको माछा। यहाँ ठुलो बाम पनि छ, म हजुरहरूलाई देखाउँछु ल।
आमामा, यत्रो मारेको आज हो र?
साथीहरू, म उता गएर देखाउँछु ल। ए तेरो पाक्यो है, पाकेपछि आइज न माछा चलाउनुलाई। मलाई एकदम अप्ठ्यारो, एक्लै भएपछि यति धेरै अप्ठ्यारो हुन्छ होइन, बोक्नु पर्यो, हिँड्नु पर्यो, यताउति गर्दा म अब वहीँ पुगेर देखाउँछु ल साथीहरू। यहाँ हेर्नु न साथीहरू, बुदुना माछा कत्रो। यो माछा कतिखेर मारेको मैले देखेन त।
तपाईँले मार्दा मैले समातेँ।
साथीहरू यहाँ, ओइ यहाँ अर्को पनि छ बुदुना।
यता राख्नु भयो।
साथीहरू यहाँ चाहिँ बुदुना माछा, यो माछा एकदम मिठो हुन्छ। यो माछा बुदुना, यसको नाम बुदुना माछा हो। धन्न पानी ठुलो आएन है, बुदुना माछा भयो।
ताजे हाल धन बा।
घरको लागि ठुल्ठुलो भयो, ठुल्ठुलो दुईटा।
ताजे क्या?
ल साथीहरू, मासु चाहिँ यत्तिको भएछ, कति राम्रो।
ए, माथिबाट देखाउ न, तलबाट के तलबाट?
तलबाट माथिबाट सबैबाट देखाएको क्या। ल हेर्न सक्नुहुने साथीहरू, यहाँ सुकुटी बन्दैछ है, के अरे राँगाको सुकुटी साथीहरू। यो चाहिँ बाहिर पठाउनको लागि हो, नौ धार्ने मासु। वाउ, कस्तो राम्रो देखेको क्या, खतरा छ साथीहरू, खतरा। ल यत्तिको भयो मासु। ल साथीहरू, अब चाहिँ धेरै रात परिसकेको छ, हामीले सबै कामहरू सकायौँ। यहाँ हेर्नु न, अघि भर्खर बहिनीले यो पिम्पल निचारेको, कस्तो दुखिरहेछ। अनि अघि मासु सिला पार्दाखेरि हेर्नु न साथीहरू, नङ यस्तो भएको क्या। धन्न मेरो हात गएको, धन्नले जे कुरा काट्दा नै मेरो हात चाहिँ जहिले काटेकै हुन्छ। यहाँ हेर्नु नि, यस्तो यस्तो क्या, यहाँ हेर्नु नि, यो छेउपट्टिको यी मासु अलिकति गएको छ, यस्तो पोलिरहेको छ, यस्तो दुखेको छ, हेर्नु नि, यस्तो भएको छ न। ल साथीहरू, आजको भिडियो के कस्तो भयो हेरेर इन्जोय गर्नु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला। भिडियो इन्डिङ गर्छु, हामीलाई पनि ढिलो भइसक्यो। सो किप वाचिङ, हेर्दै गर्नु होला। Bye everyone, bye.